सानादेखि ठूला विकास आयोजना यतिखेर यो वा त्यो बहानामा अवरुद्ध छन्। निर्माण सुरु गर्नुपूर्व र निर्माणकै क्रममा अपनाउनु पर्ने प्रक्रियागत जटिलताकै कारण विकास निर्माणका काम समयमै नसकिने र कैयन आयोजनाको त निर्माण नै थाल्न सकिएको छैन। यसो हुनुको मुख्य कारणमा उद्योगी व्यवसायीदेखि विज्ञ प्रशासक र राजनीतिक नेताहरूले जोडतोडले एउटै कुरा उठाए, नीति तथा योजना जतिसुकै राम्रा बनाए पनि सरकारी संयन्त्रमा रहेको प्रक्रियागत झन्झट।
कान्तिपुर इकोनोमिक समिट 2020मा विकास निर्माणका आयोजना प्रक्रियागत जटिलताका कारण न समयमै सुरु हुन सक्ने न त सम्पन्न हुने अवस्था आएको वक्ताहरूले बताए। उनीहरूका अनुसार अनियमितता रोक्नका लागि अपनाइने यस्तो प्रक्रियाले न भ्रष्टाचार नै नियन्त्रण गर्न सकेको छ न त विकास निर्माण नै द्रुत गतिमा अघि बढ्न दिएको छ। राजनैतिक व्यवस्था धेरै बदले पनि विकास निर्माणमा बजेट खर्च गर्न नसक्ने रोग जिउका त्युँ छ। कागजमा जतिसुकै राम्रा योजना बनाए पनि कार्यान्वयन तहमा जाँदा प्रक्रियागत उल्झनमै अड्किन्छन्, जुन कुरा कान्तिपुर इकोनोमिक समिटमा जोडतोडले उठ्यो। सरकारमा रहनेहरू पनि यसप्रति अनभिज्ञ देखिएनन्।
अहिले हामी प्रक्रियावादको विरुद्ध लडिरहेका छौँ। हामी चाहिँ बढी प्रोसेस ओरिएन्टेड छौँ, हामी रिजल्ट ओरिएन्टेड छैनौँ। हामीलाई परिणाम के आउँछ, कहिले सिद्धिन्छ, त्यो धेरै चासो हुँदैन। हामीलाई चाहिँ प्रक्रिया मिल्यो कि मिलेन। हाम्रो अहिले जम्मै कुरा चाहिँ प्रक्रिया वरिपरि नाचिरहेको छ। त्यस कारणले गर्दाखेरि प्रक्रियाले कहिलेकाहीँ तपाईँलाई समयमा ठाउँमा पुर्याउँदै पुर्याउँदो रहेन। प्रक्रिया अहिले एउटा हाम्रो लागि सबभन्दा चुनौतीको विषय रहेको छ।
निजी क्षेत्रको लगानी आकर्षण गर्नका लागि ऐन कानुनमा धेरै सुधार ल्याइएको बताइँदैछ, तर पछिल्लो समय बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा सङ्कुचित भएको छ। नीतिगत सुधार गरे पनि कार्यान्वयनको चरणमा अहिले पनि समस्या छ, त्यो भनेको प्रक्रियागत जटिलता नै हो।
म चाहिँ यो कारणले गर्न सक्दिनँ भनेर एउटा निश्चित अवधिभित्र एक हप्ता, 2 हप्ता, 3 हप्ताभित्र जवाब किन नदिने? वर्षौँसम्म बिना कुनै कारण त्यो फाइल थन्काएर राख्ने सुविधा हुने, अनि त्यसलाई बिगारी नै दिएर त्यो इन्डस्ट्रियलिस्ट र त्यो एन्टरप्रेन्योरले दसौँ वर्षसम्म मुद्दा खेपेर जितेर आइसकेपछि पनि उसको जे नाश भयो भयो, त्यसलाई इन्टेन्सनली बिगार्ने मान्छेमाथि चाहिँ कुनै किसिमको पनि अघि हामीले इम्प्युनिटीका कुरा गऱ्यौँ, त्यो नहुने। यस्ता किसिमका इम्ब्यालेन्स व्यवहारबाट तपाईँ जस्तै किसिमको ऐन बनाउनुहोस् चल्दैन।
विकास निर्माण र आर्थिक वृद्धिको गति नै अवरुद्ध हुने गरी आखिर किन यति धेरै प्रक्रियामुखी छ यहाँको संयन्त्र? यसको चित्तबुझ्दो जवाफ कसैसँग छैन।
ऐन कानुन नीति नियम प्रक्रियामा हामीले धेरै सुधार पनि गरेका छौँ, सरलीकरण पनि गरेका छौँ, तर हाम्रो कार्यान्वयन पक्षमा समस्या अहिले पनि देखियो। त्यो एउटा साइकोलोजिकल समस्या हो। काम गर्ने क्षमता, काम गर्ने चाहना, काम गर्नेलाई प्रोत्साहन, काम नगर्नेलाई दण्ड सजाय, समयमा काम नगर्ने ठेकदार, आयोजना प्रमुख, विभागीय प्रमुख र जिम्मेवार पदाधिकारीहरूलाई कसरी उत्तरदायी बनाउने भन्ने समस्या अहिले पनि देखिएको छ।
प्रक्रियाका नाममा सरकारी संयन्त्रमा रहेको कामै नगर्ने प्रवृत्ति, ढिलासुस्ती र सुशासनको अभाव विकासको प्रमुख बाधक हो भन्ने धारणा छलफलका क्रममा व्यक्त भएको छ। साथै निजी क्षेत्रमा पनि व्यावसायिक मर्यादामा नरहेर विकृतिको अङ्ग बन्ने, राजनैतिक र प्रशासनिक क्षेत्रमा प्रभाव पारेर राज्यलाई ठग्ने प्रवृत्ति हावी छ। अझ विभिन्न व्यवसायका सिन्डिकेटको प्रभावले पनि राज्य निरीह साबित त हुँदै छैन भनेर समेत चिन्ता व्यक्त गरिएको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।